प्रशान्त महासागरमा रहेको मुलुक सोलोमन आइल्यान्ड्सले चीनसँग रहेको सुरक्षा सम्झौता विवादमा परेको छ। दुई मुलुकले केही हप्ता अघि उक्त सम्झौतामा हस्ताक्षर गरेपछि चिनिया जलसेनाले प्रशान्त महासागरमा नयाँ सैन्य अड्डा पाउने भएको छ। अब सोलोमन आइल्यान्ड्समा रहेका चिनिया व्यक्ति तथा चिनिया परियोजनाको सुरक्षा गर्न चिनिया जनमुक्ति सेनाले अवसर पाउनेछ। यस्तो घटनाक्रम विकसित हुने स्थिति आएपछि उक्त क्षेत्रको प्रभावशाली मुलुक अस्ट्रेलिया झस्केको छ। सोलोमन आइल्यान्ड्समा चिनिया जलसेनाको अड्डा बनाइएमा जम्मा 2000 किलोमिटर टाढा रहेको अस्ट्रेलियालाई सुरक्षा जोखिम आइलाग्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन सोलोमन आइल्यान्ड्समा चीन अस्ट्रेलिया बीच विवाद बढ्दैछ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चीन र सोलोमन आइल्यान्ड्स बीच भएको सुरक्षा सम्झौताको मस्यौदा विभिन्न समाचार माध्यमहरूमा केही हप्ता अघि सार्वजनिक गरिएको हो। सोलोमन आइल्यान्ड्सका विपक्षी दलहरूले लिक गरेको उक्त मस्यौदा सम्झौतालाई सरकारले आधिकारिक भन्दै पुष्टि गरेको छ। त्यस सम्झौतामा उल्लेख भए अनुसार चीनले आफ्नो आवश्यकता अनुसार सोलोमन आइल्यान्ड्सको स्वीकृति लिएर उक्त देशमा आफ्ना युद्धपोत अड्याउन र बन्दोबस्तीका सामान लाद्न तथा त्यस देशको जलक्षेत्र हुँदै अन्यत्र जान पाउँछ। त्यस्तै सोलोमन आइल्यान्ड्सले आफ्नो आवश्यकता अनुसार प्रहरी, सशस्त्र प्रहरी, सैनिक तथा कानून कार्यान्वयन गर्ने अन्य अधिकारीका लागि चीनसँग अनुरोध गर्न सक्छ। देशमा सामाजिक व्यवस्था कायम गर्न तथा मानिसहरूको जीवन र सम्पत्तिको संरक्षण गर्न चिनिया सुरक्षा बलले सहयोग गर्नेछन्। अहिलेसम्म सोलोमन आइल्यान्ड्समा अस्ट्रेलियाले यस्तो किसिमको सुरक्षा सहयोग उपलब्ध गराउँदै आएको थियो। सोलोमनमा हिंस्रक दङ्गाहरू भइरहने गरेकाले त्यहाँको सरकारको अनुरोधमा अस्ट्रेलियाले शान्ति कायम गर्न प्रहरी बल द्रुत गतिमा तैनाथ गर्ने गरेको थियो। त्यसमाथि अस्ट्रेलियाले सोलोमन आइल्यान्ड्स तथा प्रशान्त क्षेत्रका अन्य मुलुकलाई आफ्नो प्रभाव क्षेत्र मान्दै आएको छ। त्यस्तो प्रभाव क्षेत्रमा चीनको सानो भए पनि सैन्य उपस्थिति रहने सम्भावना बढेपछि अस्ट्रेलिया झस्केको हो। BBC.com मा फ्रान्सिस माओले तयार पारेको सामग्रीमा उल्लेख गरिए अनुसार सोलोमन आइल्यान्ड्समा चीन थप संलग्न भएमा उसले गोप्य सूचना सङ्कलन तथा निगरानी बढाउन पाउनेछ अनि चीनले दक्षिणी प्रशान्त क्षेत्रमा सानो भए पनि सैन्य उपस्थिति कायम गर्दा अस्ट्रेलियाको उल्लेख्य सैन्य स्रोत त्यसको निगरानी र प्रतिकारमै नष्ट हुनेछ। चीनका युद्धपोत तथा जङ्गी जहाजहरू अस्ट्रेलिया नजिक हुँदै जाँदा अस्ट्रेलिया सधैँ तनावमा रहनुपर्ने स्थिति आउनेछ। सम्झौतापछि चिनिया जहाज बन्दोबस्तीको सामान लाद्न सोलोमन आइल्यान्ड्समा अडिन पाउने स्थिति आउँदा त्यहाँ पुग्ने अस्ट्रेलियाली जहाजहरूलाई जम्काभेट हुने सम्भावना पनि रहन्छ। सोलोमन आइल्यान्ड्सबाट 3000 किलोमिटर पर रहेको आराफुरा सागरमा गत फेब्रुअरी महिनामा चीन र अस्ट्रेलिया आम्ने सामनेको स्थितिमा पुगेका थिए। चिनिया जलसेनाको एक जहाज अस्ट्रेलियाको उत्तरी भागमा रहेको विशिष्ट आर्थिक क्षेत्र समेट्ने आराफुरा सागरमा जाँदै गर्दा त्यस जहाजबाट अस्ट्रेलियाको एक निगरानी विमानमा लेजर किरण फ्याँकिएको थियो। त्यसरी किरण फाँक्दा पाइलटको ध्यान भङ्ग भएर दुर्घटना हुन सक्थ्यो भन्दै अस्ट्रेलियाले चीनको व्यवहार अस्वीकार्य भएको बताएको थियो। आफूलाई आलोचना गरिएपछि चीनले अस्ट्रेलियाको निगरानी विमान चिनिया जहाज नजिक खतरनाक रूपमा आएर चिनियाहरूको ज्यान जोखिममा पारेको अनि उल्टो चीनलाई दोष थोपरेको भन्दै निन्दा गरेको थियो। सोलोमन आइल्यान्ड्समा चीनले सैन्य अड्डा बनाउन पायो भने यस्ता घटनाहरू दोहोरिरहनेछन्। चीनसँग गरिन लागेको सुरक्षा सम्झौतामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आलोचना भएपछि सोलोमन आइल्यान्ड्सका प्रधानमन्त्री मनस्से सोगाभारेले देशको संसदमा स्पष्टीकरण दिएका छन्। गत महिना मार्च 29मा सोगाभारेले उक्त सम्झौता कसैको दबावमा नभई आफूहरूकै अनुरोधमा गर्न लागि स्पष्ट पारेका थिए। आफूहरू कुनै पनि किसिमको भू राजनीतिक शक्ति सङ्घर्षमा होमिन नखोजेको पनि उनले बताए। तर ठूलो मुलुकको सानो छिमेकीले आफूले खोजे जस्तो रणनीतिक स्वतन्त्रता उपयोग गर्न एकदमै गाह्रो हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धको यथार्थवादी धारा अपनाएर विश्लेषण गर्नेहरूले महाशक्ति राजनीतिक संसारको सबै कुनामा हुने गरेको बताउँछन्। शक्तिशाली मुलुकले आफू नजिकको क्षेत्रलाई प्रभाव क्षेत्र मान्ने गर्छ र त्यहाँ टाढाको अर्को महाशक्तिको चलखेल नहोस् भन्ने अपेक्षा गर्छ। युक्रेनको सम्बन्धमा रुसले राख्ने धारणा यही हो। परम्परागत रूपमा सोलोमन आइल्यान्ड्स अस्ट्रेलियाको प्रभाव क्षेत्रमा पर्ने मुलुक भएकाले त्यहाँ चीनको सशक्त उपस्थितिलाई सहन अस्ट्रेलियालाई गाह्रो पर्नु स्वाभाविक हो।
तर त्यसो भन्दैमा सोलोमन आइल्यान्ड्सले आफ्नो सार्वभौम अधिकार उपयोग गर्दै चीनसँग सम्झौता गर्न पाउँदैन भन्ने आग्रह पनि अनुचित ठहर्छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वनपिनले यस्तै आशयको बयान दिएका छन्। उनका अनुसार सम्बन्धित मुलुकहरूले सोलोमन आइल्यान्ड्सको सार्वभौम सत्ता र स्वतन्त्र निर्णय लिन पाउने अधिकारलाई गम्भीरतापूर्वक सम्मान दिनुपर्छ। अभिमान देखाउँदै अर्को मुलुकलाई यसो गर उसो नगर भन्न मिल्दैन। चीन र सोलोमन आइल्यान्ड्स बीचको द्विपक्षीय सहमतिलाई अवमूल्यन गर्ने बाहिरी शक्तिहरूको सबै प्रयास विफल हुने पनि वाङले बताए। आखिर चीनले सोलोमन आइल्यान्ड्समा किन सैन्य अड्डा बनाउन खोजेको हो त भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। विश्वशक्ति बन्ने ध्याउन्नमा रहेको चीन आफ्नो प्रभाव क्षेत्रभन्दा टाढा गएर पनि शक्ति प्रदर्शन गर्न खोजिरहेको छ। त्यसमाथि अमेरिकाले चीनको घेराबन्दी गर्नका लागि बनाइएको आइल्यान्ड चीन रणनीतिलाई चीनले भत्काउन खोजेकाले पनि सोलोमन आइल्यान्ड्समा सैन्य अड्डा बनाउन चाहेको देखिन्छ। ताइवानसहित कुरिल आइल्यान्ड्सदेखि बोर्नियोसम्मको क्षेत्र फर्स्ट आइल्यान्ड चेन हो अनि गुआमसहित मारियाना आइल्यान्ड्स र बोरिन आइल्यान्ड्सदेखि पश्चिमी न्युगिनीसम्मको क्षेत्र सेकेन्ड आइल्यान्ड चेन हो। त्यस्तै अल्युसन आइल्यान्ड्सदेखि ओसिनियासम्मको क्षेत्र थर्ड आइल्यान्ड चेन हो। सोलोमन आइल्यान्ड्स त्यही ओसिनिया क्षेत्रमा पर्छ। चीनले ओसिनियाका दुई मुलुक सोलोमन आइल्यान्ड्स र किरिबाटीलाई ताइवानको साटो आफूलाई मान्यता दिनका लागि फकाइसकेको छ। सन् 2019मा सोलोमन आइल्यान्ड्सले यो निर्णय लिएको हो। यस लगत्तै सोलोमन आइल्यान्ड्स चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि जोडिएको छ। त्यसो त औपचारिक कूटनीतिक सम्बन्ध गाँस्नु अघि नै चीनले सोलोमन आइल्यान्ड्ससँग उच्च भोल्युममा व्यापार गरिरहेको थियो। सन् 2018मा दुई देशबीचको व्यापार 24 करोड डलरभन्दा बढी थियो। यसमा थप वृद्धि भइरहेको छ। अझ बीआरआईमा जोडिएपछि चीनले सोलोमन आइल्यान्ड्समा विभिन्न पूर्वाधार निर्माण गरेको छ। त्यहाँ रहेका ग्यास र तेल दोहन गर्नका लागि चीनले संरचना बनाउन खोजेको छ। सोलोमन आइल्यान्ड्समा व्यापारिक सम्बन्धसँगै सुरक्षा सम्बन्ध पनि बढाउने चीनको रणनीति देखिन्छ। चीनलाई सोलोमन आइल्यान्ड्समा प्रभाव जमाउनका लागि अस्ट्रेलियाले गरेको व्यवहारले पनि योगदान गरेको छ, the New York टाइम्समा डेमियन केभले तर्क गरेका छन्। उनका अनुसार सोलोमन आइल्यान्ड्सले जलवायु परिवर्तनका कारण आफ्नो अस्तित्व सङ्कटमा पर्न लागेको भनेर विचार व्यक्त गरे पनि अस्ट्रेलियाले बेवास्ता गर्दै आएको थियो र आफ्नै ब्याकयार्डका रूपमा लिएर हेपाहा व्यवहार देखाउने गरेको थियो। अस्ट्रेलियाले अहंकारी व्यवहार देखाउने अनि चीनले सोलोमन आइल्यान्ड्सको विकासका लागि विभिन्न परियोजना ल्याउने स्थितिमा चीनको प्रभाव त्यहाँ बढ्नु स्वाभाविक हो। त्यसो त सोलोमन आइल्यान्ड्सलाई चीनसँग नजिक्याउनका लागि सोगाभारे सरकारले चालेका कदमलाई विपक्षी दलहरूले चित्त बुझाएका छैनन्। त्यसैले गत नोभेम्बर महिनामा सरकार र चीन विरुद्ध हिंस्रक प्रदर्शनहरू भएका थिए। हुन त विपक्षी दलहरूलाई पश्चिमी शक्तिहरूले उचालेको आरोप पनि लागेको थियो। त्यतिखेर दङ्गा नियन्त्रणका लागि पुगेको चिनिया प्रहरीको सानो टुकडी सोलोमन आइल्यान्ड्समा अझै पनि तैनात छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।